Hello everyone, welcome to my vlog.
Welcome, welcome.
आज चाहिँ हामी यहाँ एउटा इभेन्टमा आएको छौँ मोडल मेकअपको लागि। इभेन्ट चाहिँ यहाँ पेप्सी कोलामा रहेको छ। ओए, अब केही छिनमा चाहिँ हाम्रो यहाँ सबैजना मोडेलहरू आउनुहुन्छ अनि हामी मेकअप सुरु गर्छौँ। अहिले चाहिँ हामी यहाँ चिसो खान आएका छौँ।
रहेको छ।
आजको हाम्रो लुक चाहिँ यस्तो रहेको छ। यो म्यामले चाहिँ अहिले एकछिनमा लुगा चेन्ज गर्नुहुन्छ। स्पेसियल गेस्ट हो उहाँ चाहिँ, होइन? हामी चाहिँ मेकअप आर्टिस्ट हो के।
हाम्रो अहिले सुरु भएको छैन, एकछिन हामी चाहिँ यहाँ चिया चिसो खानलाई भित्र जाँदैछौँ।
चिया चिसो खानु।
अहिले नै हस्पिटल लिएर गएको भयो, अनि हेर्नु पर्यो।
हेलो. Cheers. Cheers.
बल्नलाई जानु यो लिपस्टिकहरू
पहिलाको पालि चाहिँ हामी मेकअप आर्टिस्टहरू लेट भएर आज चाहिँ हामी चाँडै आएको रे के। मोडेलहरू कोही आइपुगेन यहाँ चाँडै आएर पनि। अब चाहिँ हाम्रो मेकअप सुरु हुन लागिसकेको छ। हाम्रो ब्युटिफुल मोडेलहरू पनि आउनु भइसक्यो यहाँ।
अगाडि आउनु।
हेलो डिम्पल। हेलो। यो चाहिँ बिफोरको भिडियो हो है, अब आफ्टरको चाहिँ केही छिनमा। हेलो हेलो, उहाँ चाहिँ हाम्रो मोडेल हुनुहुन्छ है, मेरो मोडेल होइन।
उहाँको फाइनल लुक चाहिँ यस्तो राम्रो, यस्तो प्रिटी देखेको छ। उहाँ पनि एकदमै सेटिस्फाई हुनुभएको छ यो लुक देखेर चाहिँ। हामीलाई पनि कस्तो खुसी लाग्छ क्या आफूले मेकअप गऱ्यो भने चाहिँ। यो चाहिँ मलाई मात्रै होइन, सबै मेकअप आर्टिस्टलाई नै फिल हुन्छ होइन। कपिराइट लाग्छ भनेर चाहिँ मैले बिच बिचमा चाहिँ त्यो साउन्ड म्युटमा हालेको छु। प्लिज भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, अलिअलि सपोर्ट गरिदिनु होला मेरो युट्युब च्यानललाई। न्यू हो मेरो यो युट्युब च्यानल चाहिँ।
हाम्रो मोडेल चाहिँ यस्तो ट्यालेन्ट हुनुहुन्छ नि, हेर्नु त यसरी लेन्स लाउँछ। वाउ, डिम्पल हेरेको हेरै भयो।
माथि हेर्दा त कस्तो राम्रो देखेको, फेरि एकचोटि हेर्नु त, फेरि एकचोटि हेर्नु न।
यो म राम्री होइन नि, मेरो मेकअप गरिदिनु हुने म्याम हो नि राम्री। मेरो म्यामलाई धेरै धेरै धन्यवाद, यति मलाई यति राम्री, यति सेक्सी मेरो आँखा बनाइदिनु भएकोमा।
Thank you. यो भित्र राख्यो भने चाहिँ के हुन्छ ओठभित्र यसरी?
आँसु आउँदैन रे।
हो? ओ, हामीलाई त यस्तो नलेजै छैन नि। वाउ, oh,
Wow, pretty little baby.
This is the maybe भनौँ।
मान्छेहरूले मेकअप गर्नुभन्दा अगाडि लेन्स लाउँछ नि त, मलाई चाहिँ मेकअप गरिसकेपछि नि लाउन सक्छु कि यस्तो आँखामा
मेरो त कति आँसु आउँछ है।
त्यही हामीले त लाउनै सक्दैन नि।
यति सेक्सी बनाइदिनु भएको।
Thank you so much.
अस्तिको पालि पनि मलाई तपाईँ।
तपाईँलाई मेकअप कस्तो लाग्यो त आजको?
मलाई मेकअप एकदम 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 राम्रो लाग्यो। तपाईँले अस्ति गर्नुभएको मेकअप पनि मेरो एकदम बेस्ट थियो। त्यही भएर मैले मेरो अस्ति मेकअप गरिदिएको म्याम को हुनुहुन्छ भनेर सोधेर तपाईँबाट आएको, अनि मलाई यति राम्ररी यति सेक्सी आँखा बनाइदिनु भएकोमा thank you so much.
Welcome. अब पछि पनि सम्झिनु होला है त हामीलाई।
Okay मेरो म्याम, ओके।
कपिराइट लाग्छ भनेर चाहिँ साउन्ड अफ गरेको छु। हाम्रो मेहनती मेकअप आर्टिस्टहरू चाहिँ एकदमै राम्रोसँग काम गर्दै हुनुहुन्छ, कोही मेकअप गर्दै हुनुहुन्छ, कोही हेयर गर्दै हुनुहुन्छ।
यहाँ हाम्रो म्यामहरूले चाहिँ ब्युटिफुल ब्युटिफुल मेकअप गर्दै हुनुहुन्छ। Hello Rojina ma'am. Hello Angel ma'am.
खोइ बोइजहरूलाई बोलाउनु न।
ए आँखा च्याप्यो क्या हो? दिदीले आँखा च्याप्यो, उसको आँखा एउटा च्याप्यो।
भयो भयो। कसको? ब्लुले आँखा च्याप्यो कि तासे छ च्याप्यो होइन।
म त एकछिन टुवा परेँ, के भयो मलाई?
प्रिन्सेस ट्रिटमेन्ट पाइरहेछ अरे।
केटाले दिएन, त्यही भएर अब यहाँ पाउनु पर्यो।
के भयो रे, के भयो रे?
केटाले दिएन रे, त्यही भएर यहाँ पाउनु।
दिएन भने
यहाँ पाउनु पर्यो प्रिन्सेस ट्रिटमेन्ट।
मेरो लास्ट मोडेल हुनुहुन्छ उहाँ चाहिँ आजको।
यस्तो खालको गरिदिन्छु ल आज।
हुन्छ, आफूलाई ठिक लागेको गर्छु। मलाई त्यो आउनु मैले भने झन् बिग्रिन्छ।
लेन्स लाउनुपर्छ तपाईँको नि। आमामामा के हो यस्तो? खोइ हाम्रो डिम्पल कहाँ रहेछ?
हजुर।
आमा कस्तो राम्रो देख्यो, स्किन त टलल्ल चल्क्यो त तिम्रो लाइटले।
मलाई चाहिँ कस्तो काली देखाएको जस्तो लागिरहेको छ।
छैन, देखेन कि हेर्नु न है कस्तो त्यो।
एकछिन उता पछाडिको लाइट आउनुपर्छ।
तिमीले पनि लेन्स हालेर आयो या खतरा आएको छ।
पूजाले त्यस्तो निकालेर क्या आज कस्तो त्यो मेकअप।
मैले चाहिँ जहिले पनि मेकअपमा चाहिँ आफ्नो 100% आफ्नो बेस्ट दिने ट्राई गरिरहेको हुन्छु। अनि मोडेलहरूले पनि एकदमै मन पराइदिनु भएको छ मेरो मेकअपहरू चाहिँ। एकदम खुसी लाग्छ कसैले मेकअप राम्रो लाग्यो भन्दाखेरि चाहिँ कस्तो आफूलाई नि प्राउड फिल भएको छ। उहाँ म्यामले पनि एकदमै मन पराइदिनु भयो यो लुकलाई चाहिँ, कस्तो खुसी हुनुभएको छ उहाँ पनि। अब एकैछिनमा चाहिँ हाम्रो इभेन्ट चाहिँ सुरु हुन लागिसकेको छ।
आज चाहिँ हाम्रो स्टुडेन्ट पनि मेकअप गर्दै हुनुहुन्छ, मेकअप गराउँदै हुनुहुन्छ स्टुडेन्टले पनि आज चाहिँ।
ए स्याडोकै लगाइदिनु न, पिङ्क पिङ्क टाइपको।
ड्रेसहरू कहाँ राखेर चेन्ज गर्ने?
ए क्युटी पाई।
ड्रेस चेन्जहरू कहाँनिर गर्ने?
मैं तो थक गई भाई, मैं तो फिर से थक गई, मैं तो तीसरी बार थक गई।
कति अरूले मात्रै मोडलिङ गरेको हेर्नु भनेर म पनि एकचोटि स्टेजमा गएर चाहिँ यसो भिडियो बनाइदिएको। यो चाहिँ त्यस्तो केही होइन, जस्ट फर फन है त यो चाहिँ। इभेन्ट सुरु हुन अगाडि नै चाहिँ हामीले चाहिँ फोटो भिडियो टन्नै लिइसकेको थियो, रमाइलो गर्दै थियौँ। पछाडि हेर्न सक्नुहुनेछ हाम्रो म्यामहरू वाक गर्दै हुनुहुन्छ।
चाहिँ हाम्रो खाजा खाने टाइम भइसकेको छ। ओ काटा मोमो खानलाई यस्तो चम्चा दिएछ हामीलाई। जे नि एडजस्ट गर्नुपर्छ नि हामी मेकअप आर्टिस्ट भएपछि, होइन डिम्पल? गाह्रो छ।
आँसु मात्र आउन बाँकी छ।
मेरो मोबाइल चाहिँ खोइ नि, अब मेरो हरायो कि।
यहाँ सर चाहिँ मोडेलहरूलाई के कस्तो गर्ने भन्दै सम्झाउँदै हुनुहुन्छ। अहिले स्टार्ट हुन लागिसकेको छ।
भुट पेटियो।
पानी परेर बिजोग भयो, यहाँ स्टेजमा पानी आउन थाल्यो।
पानी छोयो क्या।
Next crew member may we invite on stage. हुन त उहाँको गीतको बोलमा सिमसिमे पानी छ, तर बाहिरको वातावरणमा झमझमे पानी परिरहेको छ। Anyways, let me invite on stage the popular singer Rekha Shah.
अब चाहिँ सो सुरु भइसकेको छ। आजको इभेन्टको नाम चाहिँ golden star kid and youth रहेको छ। यो चाहिँ इन्टरनेसनल हो। यसमा चाहिँ फाइनलिस्टहरू चाहिँ थाइल्यान्ड पनि जान पाउनुहुनेछ, कुन कुन कन्ट्री हो जान पाउनुहुनेछ। र त्यसको साथसाथै चाहिँ विनरलाई चाहिँ कति हो 2 लाख समथिङ चाहिँ पेमेन्ट आउनेछ। तपाईँहरू पनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र को विनर हुन्छ होला गेस गर्दै बस्नुहोला भिडियो नसकेसम्म चाहिँ। सबै मोडेलहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ, सबैले आफ्नो ट्यालेन्टहरू देखाउने हो। सरहरूले चाहिँ को विनर हुन्छ भनेर ट्रेनिङ पिरियडमै थाहा चाहिँ हुनु भइसकेको होला, तर हामीलाई त थाहा छैन नि त, त्यही भएर चाहिँ लास्टसम्म भिडियो हेरिदिनु होला। अब चाहिँ सेकेन्ड राउन्ड सुरु भइसकेको छ। यसपछि चाहिँ लास्ट राउन्ड हुन्छ, त्यस बेलामा चाहिँ थाहा हुन्छ कि विनर चाहिँ को हो आजको भनेर चाहिँ। जसले बेस्ट दिनुभयो उहाँ नै विनर हुन्छ होला सायद, मेबी। अब हेर्दै गरौँ। म चाहिँ घर पुगेर चाहिँ यो भोइस ओभर गर्दैछु, किनभने अब कपिराइट लाग्यो भने त युट्युबमा भिडियो हालेको मतलबै हुँदैन, त्यही भएर चाहिँ अहिले भोइस ओभर गर्दैछु। यो सानो बेबी छ नि, त्यो चाहिँ मलाई एकदमै मन परेको थियो। उहाँको मेकअप पनि मैले नै गरिदिएको थियो। कस्तो क्युट पनि हुनुहुन्छ। मलाई त थाहा भइसक्यो लास्टमा के हुन्छ भनेर, तपाईँहरू चाहिँ कृपया हेर्दै गर्नुहोला।
अब चाहिँ गर्ल्सहरूको वाक सुरु भइसकेको छ। उहाँहरू चाहिँ सबैजना एकदमै ट्यालेन्टेड हुनुहुन्छ। उहाँहरूको चाहिँ अब सरले चाहिँ पहिल्यै नै चुज गर्नु भइसकेको हुन्छ कि को कस्तो छ भनेर थाहा पाएरै विनर चुज गर्नु भइसकेको हुन्छ। आधी जस्तो चाहिँ अब को विनर हुन्छ भनेर पहिल्यै थाहा हुन्छ नि त। कसैको वाक हेरेर, कसैको फिगर हेरेर, कसैको कन्फिडेन्ट हेरेर त्यसरी चाहिँ चुज भएको हुन्छ। सबै ट्यालेन्ट चाहिँ जोमा छ उहाँलाई चाहिँ विनर बनाउनुहुन्छ। यो हेरेर चाहिँ मेरो पनि याद आयो, मैले पनि एकचोटि चाहिँ मोडलिङको लागि ट्राई गरेको थिएँ। म चाहिँ जस्ट 2 दिन गएको थिएँ, 2 दिन गएपछि चाहिँ म गइनँ, किनभने त्यो एकदमै टाढा पनि थियो र त्यही भएर अब यतै भक्तपुर भएको भए चाहिँ म जान्थेँ होला, काठमाडौँसम्म थियो, त्यसमाथि म बसमा चाहिँ बस्न सक्दिनँ थिएँ। त्यो बेलामा मसँग स्कुटर पनि थिएन, त्यही भएर चाहिँ त्यो पालि चाहिँ गर्न सकिनँ। सायद गरेको भए म पनि विनर हुन्थेँ होला रे के। म तपाईँलाई मेरो कहानी सुनाउँदैछु, कृपया सुनिदिनु होला भिडियो हेर्दै। गाडीमा बस्न नसकिने भएर चाहिँ म एक दिन जाँदा एकदमै टायर्ड भइसकेको थिएँ। सेकेन्ड दिन जाँदाखेरि त म भोलिपल्ट त उठ्ने आँट पनि थिएन मलाई। यस्तो मलाई चाहिँ गाडीमा चाहिँ आधी घन्टा जति बस्दा नै भोमिट आउला जस्तो हुन्छ। त्यो बेलामा चाहिँ कहाँ भन्छ त्यो लोकेसन, जे होस् थमेल साइडमा चाहिँ हाम्रो ट्रेनिङ भइरहेको थियो। होटेल नेपालयमा चाहिँ हाम्रो ट्रेनिङ थियो। अनि त्यही भएर गाह्रो भएर चाहिँ जान सकिनँ। अब पछि पछि केही भयो भने चाहिँ भाग्यले साथ दियो भने चाहिँ गर्छु होला कुनै दिन। यस्तो राम्रो राम्रो वाकहरू देखेर चाहिँ मलाई नि कस्तो गरम जस्तो हुन्छ, यस्तो राम्रो राम्रो ड्रेसहरू लाउन पाउँछ, मोडलिङमा चाहिँ नयाँ नयाँ कुराहरू पनि सिक्न पाउँछ। एकदमै इच्छा थियो मलाई चाहिँ, तर पनि गर्न पाइनँ। अब त गर्ने चान्स एकदमै कम मात्रै छ कि, किनभने अब म्यारिड पनि हो अनि अलिकति मोटाइ पनि सक्यो, आफ्नो ज्यानले पनि दिएन नि त। जति नै भने पनि मोडलिङमा त मेन त फिगर राम्रो हुनु पर्यो नि त। अब त्यही हो, मोडेल भएर जान नपाए पनि मेकअप आर्टिस्ट भएर चाहिँ जान पाएको छु, त्यही नै खुसी लाग्छ मलाई चाहिँ सबैभन्दा।
यो डान्स चाहिँ सबैभन्दा बेस्ट थियो, हरर डान्स थियो। यस्तो यस्तो राम्रो पर्फर्मेन्स दिनुभयो यो बहिनीले चाहिँ। म नै त्वाँ परेको, यस्तो सानो उमेरमा चाहिँ यस्तो राम्रो गर्न सकिने रहेछ। हाम्रो उमेरमा त गुच्चा खेल्दै के भन्छ त्यो चुङ्गी भयो कि के हो खेल्दै बित्यो हाम्रो जिन्दगी त। यस्तो अहिलेको बच्चाहरू चाहिँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ कि, कस्तो खुसी लाग्छ यस्तो हेर्दाखेरि त। तपाईँ पनि हेर्दै गर्नुहोला, पुरै हरर भाइब आउँछ कि यसमा चाहिँ। यो हेर्दा हेर्दै त हामीलाई त गुजबम्स आएको थियो कि, त्यस्तो राम्रो थियो यो। अझै म्युजिक हालेर हेर्न पाएको भए त एकदमै बेस्ट हुन्थ्यो यो। मैले चाहिँ टिकटकमा चाहिँ हालेको छु यो भिडियोहरू, कृपया हेरिदिनु होला त्यसमा पनि यदि तपाईँलाई साउन्डमा चाहिँ हेर्न मन छ भने चाहिँ।
एक्ट पनि धेरै नै थियो। So let's start with Rajan sir.
नमस्ते।
नमस्कार sir.
Wonderful.
Thank you.
यस्तो राम्रो जिम्नास्टिक पनि सिक्ने गरेको छ। त्यो त त्यस्तो फ्लेक्सिबल बडी, हड्डी नै छैन जस्तो छ शरीरमा। असाध्यै राम्रो छ डान्स।
Thank you so much sir.
अब यति सानो उमेरमा यस्तो राम्रो डान्स गरेको छौ, अब झन् ठुलो हुँदै जाँदाखेरि डान्समा पनि केही ठुल्ठुलो प्रोग्रेस हुँदै जान्छ होला, मेरो शुभकामना छ। ल भविष्यमा यस्तै अझ राम्रो राम्रो गर्दै जानु, मेरो best of luck, good wishes.
Thank you sir.
र प्रियांशुको यो डान्स प्रेजेन्टेसनको टेक्निकल पार्टलाई एनालाइसिस गरिदिनुको लागि स्वस्तिका म्यामलाई म अनुरोध गरेँ।
Hello ma'am.
I'm Hello, I'm impressed
How are Thank you ma'am.
about your looks, about your confidence. I want that on me too.
Thank you ma'am.
गुनासो त केही पनि छैन हजुरकोमा। You are just little girl, so body control चाहिँ मेन चाहिन्छ ल। So it was so special होइन, एउटा मोरल एउटा म्यासेज पनि थियो। So I like that part also, and the dance and the moves, it was so clarified है।
Thank you ma'am. Thank you.
यति एजमा पनि तपाईँले त्यति विधिको फ्लेक्सिबिलिटी बढाउनु भनेको it was amazing के।
Thank you.
You remember my past.
आजको विनर पनि चुज भइसकेको छ। बिचमा चाहिँ मैले भिडियो लिन पाइनँ किनभने मेरो मोबाइलको चार्ज सकिसकेको छ। यो भिडियो पनि मैले लास्ट 2%मा चाहिँ मैले यो भिडियो बनाएको हो।
र हामी बिदा हुन्छौँ। यहाँहरूको आगामी पलहरू शुभ रहोस्। धन्यवाद, शुभरात्रि।
फाइनल्ली आजको इभेन्ट चाहिँ सकि। See you soon. Bye bye. अब चाहिँ हामी गएको घर। अब